यति बेला बिहानको 7 बजेको छ। मिरमिरे घामको साथमा हामीहरू अन फिल्डमा छौँ। अब केही समयमा यो पछाडि रहेको धान सबै चुटिनेछ थ्रेसरमा। मेसिन रेडी भइसक्यो। अब केही समयपछि हामी चाहिँ द्रुत गतिमा हामी अगाडि बढ्नेवाला छौँ। केही छ राम सरको विचार?
केही छैन सर, अब च्याप्प काम गर्ने।
पाल ओ सुजन सर, पाल बोरा खै भनेको।
पछि त अरू हेर्ने।
अब हामी पुरै रेडी फर्ममा यसरी चाहिँ मास्क लगाएर रेडी पोजिसनमा चाहिँ यसरी बसिरहेका छौँ। अब केही समयमा हामी सुरुवातको चरणमा छौँ। हाम्रो गुरुजी पनि एकदम ह्यान्डसम होइन, ल कालो ब्ल्याक ह्यान्डसम, कस्तो कुरा गर्नुहुन्छ? कालो हुँदैमा मान्छे नराम्रो हुन्छ?
हुँदैन।
खोइ त नि बोरा।
ल है त।
कहाँ आयो बोरा?
यसरी हामी धान चाहिँ थ्रेसरमा लगाइरहेका छौँ। कैलाश चिनिन्छ? घामको झुल्कोसँगै बिस्तारै हामी काम गरिरहेका छौँ। यसरी हाम्रो धान ल्याउने, लैजाने र यसरी थ्रेसरमा हाल्ने र उताबाट पराल बोक्ने प्रक्रिया अगाडि बढिरहेको छ। ल ल ल ल ल, राजन सर र हाम्रो सापकोटा सरले चाहिँ पराल निकाल्नु भएको छ। अब यसरी यो पराल चाहिँ केही समयमा हामीले बच्चालाई बोकाउनेछौँ। यो चाहिँ हाम्रो विशेष तरिकाले अगाडि बढिरहेको छ। हेर्दै जाउँ। अब एउटा बोरा धान टल्किसकेको छ, ती देख्न सकिन्छ। पढ्दै, सिक्दै र सिकाउँदै र रमाउँदै गर्दै यस श्री शहीद स्मृति आवासीय माध्यमिक विद्यालयले 2066 सालमा स्थापना कालदेखि नै यसरी आफ्ना विद्यार्थी भाइ बहिनीहरू, यहाँका शिक्षक कर्मचारी र हाम्रा अभिभावक लगायत यस विद्यालय सञ्चालन समिति लगायत सिङ्गो यस विद्यालयलाई छत्र छायामा राख्नुहुने केन्द्रदेखि प्रदेशदेखि स्थानीय निकायसम्मका व्यक्तिहरूको साथ सहयोग र को साथ यसरी अहिले निरन्तर 2066 सालदेखि अहिले 2082 सालसम्म आफ्नो यात्राहरू लामबद्ध रूपमा उत्कृष्ट नतिजाको साथ अगाडि बढिरहेको छ।
यसरी अहिले हामी थ्रेसरलाई रेस्ट दिएको अवस्था छ। कृषि क्रान्तिमा झन्डै 25% हाम्रो धान समाप्त भएको छ भने अब बाँकी 75%लाई हामीले सक्नेछौँ। अब 2 घन्टा लाग्छ भन्ने कुरा छ। उहाँ ब्ल्याक ह्यान्डसम सर हुनुहुन्छ। He is from Saptari होइन? सप्तरी कहाँ सर? गुरु, ए गुरु,
होइन, पर्सा जिल्ला हो।
ए पर्सा जिल्ला हो, पर्सा जिल्लाबाट हुनुहुन्छ। मलाई चाहिँ साह्रै मन पर्यो उहाँ, फेरि ह्यान्डसम एकदम मिठो मान्छे होइन? सिर्जन केही छ कि गीत आउने टक्क राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर फकाउन। को पराल यसरी गुल्ठा गुल्ठा पारेर सामूहिकताको साथ हामीले गोठको भण्डारमा लगेर राख्नेछौँ। भाइहरूले उता धानलाई थ्रेसरमा हाल्ने काम गरिरहेका छन् भने बहिनीहरूले यसरी पराललाई गोठतर्फ लैजाँदै हुनुहुन्छ, आउँदै लैजाँदै गर्नुभएको छ। झन्डै हामी 150 विद्यार्थी सङ्ख्या चाहिँ यहाँ उपस्थित भइसकेका छौँ। कोहीले धान थ्रेसरमा हाल्ने र कोहीले परालका सानसाना मुठा आफूले सक्ने मुठाहरू गराएर गोठको भण्डारसम्म लैजाने काम भइरहेको छ। हामीले देखिरहेका छौँ। यसरी लामबद्ध रूपमा सामूहिकताकोमा हामी वार्षिक काम गरिरहेका हुन्छौँ। वर्ष नै हाम्रो धान लगाउने बेलामा पनि र हाम्रो धान काट्ने बेलामा पनि र यसरी हामीले धानलाई चुट्ने अथवा धान थन्काउने बेलामा पनि यसरी हामीले काम गरिरहेका हुन्छौँ। हामीलाई स्थानीय अभिभावक, हाम्रा स्थानीय बालबच्चाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई धान काटेर र धान रोप्ने बेलामा आएर सहयोग गर्नुहुन्छ। त्यसैले हामी सबैको सहयोगबाट यस विद्यालयलाई एउटा खुसीका साथ, एउटा रमाइलो वातावरणका साथ सिक्दै सिकाउँदै र पढ्दै पढाउँदै हरेक किसिमबाट चाहिँ हामीले विद्यालयलाई अगाडि बढाइरहेका छौँ। लगभग लगभग अब अन्तिम अन्तिम चरणमा हामी चाहिँ पुगिसकेका छौँ धानको। नमस्कार केटाहरू, के छ, थाकेर हो? थाकियो र? थाकेर हो शक्तिमान? थाकियो र रोबोट? थाकिए छैन नि होइन? कहाँ थाक्छन् यार युथहरू, तातो रातो रगत बोकेका युवाहरू कहिले थाक्छन्? कहिले पनि थाक्दैन।
निकै नै थकिँदैछु।
जसरी हाम्रो रोपाइँ मेला हुन्थ्यो त्यसरी हाम्रो धान स्याहार्ने, थन्काउने र यसरी चाहिँ पराल लैजाने पनि एउटा मेला जस्तै हुन्छ। यहाँ देख्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू एकदमै खुसीका साथ आफ्नो काम गरिराख्नु भएको छ। देख्न सकिन्छ एकदमै खुसी साथ पराल बाँड्ने। लगभग लगभग अब पराल पनि अन्तिम र धान पनि अन्तिम अन्तिम स्थितिमा आइरहेको छ, देख्न सकिन्छ है। अब सकिने सकिने स्थितिमा छ। मिसहरूले गुजुल्टा बनाइदिनु भएको छ, कर्मचारी साथीहरूले गुजुल्टा बनाइदिनु भएको छ भने विद्यार्थी भाइ बहिनीहरूले चाहिँ ओसार्नु भएको छ। हस्, thank you. कस्तो लागिरहेछ नानी? कस्तो लागिरहेछ? खुसी लागेछ? काम गर्न मजा आउँछ? मन लाग्छ?
कस्तो लागिरहेको छ? खुसी लागेको छ? सानो खुसी लागेछ? हो, रमाइलो पनि लागेछ। ल हाम्रो टौवा रेडी हुँदैछ, बच्चाहरूले पुरै। अब चाहिँ लास्ट लास्ट स्टेजमा परालको बहिनीहरू यहाँ थाकेछन् काम गरेर, होइन त? ल अब हामी पराल अन्तिम अवस्थामा यसरी यत्रै साना नानी बाबुहरूले बोकेर यहाँ ल्याइसकेपछि अब परालको टौवा निर्माण हुँदैछ है यहाँ। ल टौवा, ल दामी दामी। ल
कति हालियो भन्ने कुरो ठुलो होइन कि?
होइन, भित्र पनि हालियो नि त हामीले, त्यही भएर यहाँ टौवा चाहिँ सानो देखिएर होला, तर भित्र हाम्रो 2 ग्यारेज सङ्कलन गरिएछ होइन। ल एकदम दामी। ल अहिले हाम्रो के छ यहाँ? अनि कतिवटा भयो बाबुहरू? कतिवटा गन्यौ तिमीहरूले? यसरी चाहिँ धान, अहिले धान चाहिँ फलेन खासै, सधैँ योभन्दा बढी हुन्थ्यो, तर अहिले हाम्रो धान नफलेको अवस्था छ। यसरी चाहिँ सकियो होइन अब समग्रमा?
अब समग्रमा सकियो।
र तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
चिउरा र मासु खाइन्छ।
हो, अब च्याक्क के खाने? चिउरा र मासु होइन?
एक चिसो कोक सोक।
ल सकियो है त, समापन।